आदरणीय दर्शक महानुभाव नमस्कार। म हुँ नारायण विश्वकर्मा। तपाई हेर्दै हुनुहुन्छ हुलाकी नेटवर्क। अहिले म हिन्दूहरूको आस्थाको धरोहर श्री पशुपतिनाथको मन्दिर परिसरमा छु। आज महाशिवरात्री पर्व। महाशिवरात्री पर्वको अवसरमा भगवान श्री पशुपतिनाथको मन्दिर परिसरमा भइरहेको गतिविधिका बारेमा स्थलगत रिपोर्टिङ गर्न गइरहेको छु। महाशिवरात्री पर्वको अवसरमा आज यहाँ स्वदेशी तथा विदेशी श्रद्धालु भक्तजनको बिहानैदेखि घुइँचो छ। आज देशभरका अन्य शक्तिपीठ तथा शिवालय मन्दिरमा भगवान शिवको विधिपूर्वक पूजा आराधना एवं दर्शन भव्यताका साथ भइरहेको छ। परब्रह्मले फागुन कृष्ण चतुर्दशीका दिन मध्यरातमा शिव स्वरूप धारण गरेकोले मध्यरातमा चतुर्दशी तिथि परेकै दिन पूजा आराधना दर्शन गरे यस लोकमा सुख शान्ति र परलोकमा सद्गति प्राप्त हुने शास्त्रीय वचन छ। शिवजी उत्पत्ति भएको रातका नामबाट नामाकरण भएको यो पर्व कालरात्रि, मोहरात्रि, सुखरात्रि र शिवरात्रि नामक चार मुख्य रात्रि मध्ये एक पवित्र पर्वका रूपमा शिवपुराण लगायतका ग्रन्थमा उल्लेखित छ। यस पर्वलाई दीनदुखी र कष्टपूर्ण अवस्थामा रहेका प्राणीको हृदयमा धर्मको उदय गराउने आशुतोष भगवान शिवको अति प्यारो दिनका रूपमा लिने गरिन्छ। माघ महिनामा महादेवको रुद्रत्व अर्थात् जगतलाई रुहाउने वा संहार गर्ने तत्त्वले गर्दा पत्रविहीन भई जीर्ण भइरहेका रुख, बिरुवा तथा झारहरू उनै महादेवको शिवत्वले गर्दा फाल्गुणमा पलाउन थाल्ने हुनाले शिवरात्रि मनाउने गरिएको हो भन्ने विश्वास छ। व्रतमध्ये सर्वोत्तम कहलिएको महाशिवरात्रिका दिन आज भक्तजनले शुद्ध भई शिव मन्दिरमा पूजा अर्चना गरी व्रत बस्ने र भगवान शिवको प्रिय वस्तु धतुरो, दूध, बेलपत्र चढाउने गर्छन्। यस पर्वका दिन उपवास गरी रातभर जागराम बसे सर्वसिद्ध भई यमलोक जानु नपर्ने धार्मिक विश्वास छ। आजको दिन भगवान महादेवलाई जाडो हुने जनविश्वासले प्रत्येक घर, चोक र मठ मन्दिरमा दाउरा मागेर धुनी जगाई भजन कीर्तनका साथ सोही आगोमा प्रसाद बनाई ग्रहण गरिन्छ। आज पशुपतिनाथमा रातको चार प्रहरमा चार प्रकारका पूजाका अतिरिक्त महादीप, अखण्डदीप, लक्ष्यवती तथा दीपोत्सवका साथ लाख बेलपत्र अर्पण गरिन्छ। कैलाशकोट र किराँतेश्वरका संगीत आश्रममा शास्त्रीय नाच गरिन्छ। भगवान श्री महादेवको दर्शन र शिवरात्रि पर्वको मेला भर्न आज देशभरका विभिन्न भाग लगायत छिमेकी राष्ट्र भारतका तीर्थयात्रीको पशुपतिनाथ मन्दिरमा घुइँचो लागेको छ।
महाशिवरात्रि पर्वको अवसर भगवान पशुपतिनाथको दर्शनका लागि आज महाशिवरात्रिको अवसरमा देशैभरबाट हिन्दू धर्मावलम्बीहरू, हिन्दू धर्ममा आस्था राख्ने आस्थावान व्यक्तित्वहरू आउनुभएको छ। म तपाईँलाई देखाइरहेको छु। पशुपति क्षेत्रलाई यस्तो तरिकाबाट श्रृङ्गार पनि गरिएको छ। आज विशेष गरेर देख्न सक्नुहुनेछ, सयपत्रीका मालाहरूले यहाँका विभिन्न दीवारहरू रङ्गी चङ्गी गराइएको छ। सयपत्री फुलले आज पशुपति क्षेत्रलाई सजाएको तपाईँले देख्न सक्नुहुनेछ। पशुपति क्षेत्रको दृश्य म तपाईँलाई देखाइरहेको छु। महाशिवरात्रि पर्वको अवसरमा, यो महाअवसरमा भक्तजनहरूको बाक्लो उपस्थिति छ। यतापट्टि तपाईँले जति भक्तजनहरू देख्नु भएको छ त्योभन्दा अझ धेरै ठुलो सङ्ख्यामा भक्तजनहरू मुख्य मन्दिरको परिसरमा हुनुहुन्छ भने योभन्दा अझ धेरै ठुलो सङ्ख्यामा दर्शनका लागि यो पशुपति क्षेत्रमा लाइन बस्नु भएको छ। मैले देखाइरहेको छु तपाईँहरूलाई यो दृश्य। पशुपतिनाथको मन्दिर परिसरको दृश्य म तपाईँहरूलाई देखाइरहेको छु। आज महाशिवरात्रि पर्व, विभिन्न नागा बाबा अनि भक्तजन लगायतको बाक्लो उपस्थिति छ, भिड छ। पशुपति क्षेत्रको दृश्य हो यो। हाम्रो साधु सन्तहरूलाई मैले देखाइरहेको छु, यसरी बस्नु भएको छ। सनातन धर्मको समृद्धिका लागि, श्रीवृद्धिका लागि आज पशुपतिनाथमा अत्याधिक भक्तजनको चाप छ। आज महाशिवरात्रि विशेष उत्सव पनि छ पशुपतिनाथमा। महाशिवरात्रिको अवसरमा भगवान श्री पशुपतिनाथको दर्शन गर्न आउने दर्शनार्थीहरूको बाक्लो घुइँचो तपाईँहरूलाई देखाइरहेको छु आदरणीय दर्शक महानुभावहरू। आज महाशिवरात्रि भगवान श्री पशुपतिनाथको मन्दिरमा भक्तजनको यति धेरै पूजा आराधना गर्ने भिड देखिन्छ। तपाईँहरूले देखिरहनु भएको छ पशुपतिनाथको मन्दिरमा पूजा दर्शन गर्नका लागि आउने भक्तजनको अत्याधिक भिड छ। आज भगवान श्री पशुपतिनाथ
के लिने? के लिने? दालिने यहीँ खाने लिने।
पशुपति क्षेत्रमा यति बेला दर्शनका लागि आउने दर्शनार्थीहरूको लागि निःशुल्क भोजनको पनि व्यवस्थापन गरिएको छ। अत्यन्त राम्रो आज व्यवस्थापन छ, प्रसाद निःशुल्क रूपमा यहाँ तपाईँलाई देखाइरहेको छु यो दृश्य, सुन्दर दृश्य। म पनि यहाँ भोजन ग्रहण गर्ने तयारीमा छु। यति बेला निःशुल्क भोजनको व्यवस्थापन गरिएको छ पशुपतिनाथको दर्शन गर्न आउने भक्तजनहरूको लागि। ठुलो सङ्ख्यामा यति बेला भक्तजनहरू हुनुहुन्छ। निःशुल्क भोजनको व्यवस्था छ यति बेला। यति बेला भगवान पशुपतिनाथको मन्दिर दर्शन गर्न आउनेहरूलाई यहाँ भोजनको पनि व्यवस्थापन गरिएको छ। भोजनको व्यवस्थापन गरिएको छ यति बेला। म तपाईँहरूलाई देखाइरहेको छु दृश्य। स्वयंसेवक बहिनीहरूले पनि, नेपाली स्काउटको टिमले पनि यहाँ खाजा खाइरहनु भएको छ।